चाहनुहुन्छ सर?
गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पाला आउँछ, त्यति भन्न चाहन्छु। सक्छस् भने हतियारले कारवाही गर।
हाम्रो डाक्टर निकोलस भुसाल लगायतका साथीहरूलाई समातियो अरे, 16 जना गिरफ्तार गरियो अरे। युवाहरू समाउन यो सुशीला कार्कीको सरकार बनाएको हो र? पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र भर्खरै सशक्त आवाज दिनुहुने जेनजीको प्रतिनिधित्व गर्नुहुने वास्तविक जेनजी, उहाँले 6-7 वटा गोली खानु भएको थियो। उहाँको यो अदम्य साहसलाई सम्मान गर्दै उहाँ के नाम रे उहाँको? सुरेन्द्र जङ थापाजी। र यो आज देश कुन परिस्थितिमा छ, कुन अवस्थामा छ, यो विषयमा त चाहिँ जग जाहेरै छ। अहिले यो जेनजीको रगतको जगमा आलमा बनेको युवाहरूको शक्तिले बनाइएको सुशीला कार्कीको अन्तरिम सरकारले युवाहरूलाई व्यवस्था गर्दा, जेनजीहरूको शक्तिलाई व्यवस्था गर्दा, अहिले भर्खर मैले न्युज हेरेँ, युवाहरूले माइतीघर मण्डलामा कार्यक्रम गर्न लागेको रे, केपी ओलीको पालामा भन्दा पनि बढीभन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर हाम्रो डाक्टर निकोलस भुसाल लगायतका साथीहरूलाई समातियो अरे, 16 जना गिरफ्तार गरियो अरे। युवाहरू समाउन यो सुशीला कार्कीको सरकार बनाएको हो र? अझै पनि युवाहरूको रगतले पसिनाले फालिएको यो गणतान्त्रिक संविधान, फालिएको गणतान्त्रिक व्यवस्था, फालिएको गणतान्त्रिक सरकार र फालिएको राष्ट्रपति, उहाँहरूकै जगमा सुशीला कार्की सरकार यदि अगाडि बढ्छ भने यसलाई भोलि नै हामीले सडकमा घिसार्नुपर्छ। के काम यो सरकार? यो त झन् अन्तर्राष्ट्रिय दलालको रूपमा देखियो, पार्टीहरूको दलाली गरे जस्तो देखियो। पूर्व मित्रले भन्नुभयो कुनै पनि देशमा अन्तरिम सरकार भनेको धेरै बलियो सरकार हुन्छ, आन्दोलनको जगमा बनेको हुन्छ। यो सरकारलाई डर त्रास के को? केपी ओलीको डर लाग्यो कि? अहिले भर्खर हामीले न्युज हेरिरहेछौँ, केपी ओली भक्तपुरमा चाहिँ ठुलो सुरक्षाकर्मीको बिचमा सरकारलाई ललकार्दै हत्याराको ट्याग लगाएका निवर्तमान प्रधानमन्त्री भाषण गरिरहेछन्। अनि युवाहरू आफ्नो जायज माग राख्न फेरि माइतीघर मण्डलमा गएका छन्, तिनलाई चाहिँ सुशीला कार्कीसम्म चाहिँ सरकारले समातेको छ। युवा समाउने, केपी ओली जगाउने, बचाउने। यो सरकार विरुद्ध युवाहरू जाग्नुपर्छ, जेनजीहरू जाग्नुपर्छ, देशवासी जाग्नुपर्छ र राजा पुनर्स्थापना गर्नुपर्छ। राजा पुनर्स्थापना नभएसम्म अन्यलता यही नै हो। कहिले सुशीला कार्की ल्याएको छ, कहिले को ल्याएको छ, कहिले को ल्याएको छ, किनकि एउटा न एउटा पार्टीसँग यिनीहरूको एट्याचमेन्ट हुन्छ अनि त्यो लाइनबाट चलेपछि यिनीहरूले कामै गर्न सक्दैनन्, हात खुट्टा बाँधिन्छ। त्यसैले हामीले के भनिरहेछौँ, हामीले वर्षौँदेखि भनिरहेछौँ, यो चोर बाटोबाट ल्याएको गणतन्त्र यो जनताको शासन व्यवस्था होइन, यो नेपाली माटो सुहाउँदो शासन व्यवस्था होइन, यो भनेको बिख वृक्ष हो, यो स्लो पोइजन हो। यसले नेपाललाई नि सिधाइरहेछ, जनतालाई नि सिधाइरहेछ, युवाहरू बेचिरहेछ, धर्म बेचिरहेछ, राष्ट्रलाई चाहिँ खण्डहर बनाइरहेछ, ढुकुटी रिताइरहेछ, भ्रष्टाचारको बढावा दिइरहेछ। त्यसकारणले भाषण त म यहाँ धेरै लामो गर्दिनँ तपाईँहरूलाई चाहिँ। कार्यक्रम जुन हामीले गर्दैछौँ पर्सि, भोलि पर्सि, जेनजी नागरिकहरू, सम्पूर्ण जनता, राजा एक हौँ देश बचाउँ। अब पनि हामीले राजा विषयमा बोल्न सकेनौँ भने फेसबुकमा मात्रै राजा चाहियो भनेर लेखेर नेपालमा राष्ट्र त फर्किन्छ? फेसबुकभरि हेर्ने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। त्यो फेसबुकमा राजा चाहियो भनेर लेख्ने सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, जेन वाई युवाहरू, के के छन् सबै आम नागरिकहरू आउनुहोस् न। जनताको आन्दोलन साँच्चीकै हुने हो भने त केही घन्टामा व्यवस्था ढल्दो रहेछ त। हामी पनि केही घन्टामा श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणटीमा गद्दी आरोहण गरौँ, निर्मल निवासबाट बोके शान्तिपूर्ण कार्यक्रमले। जनताले चाह्यो भने छिनभरमै सम्भव छ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। यो वास्तविक कुरा हो, यो ध्रुव सत्य कुरा हो। त्यसकारणले मैले के भन्न चाहन्छु भने राजाको विषयमा बोल्न, राजाको विषयमा खुल्न, ज्ञानेन्द्र सरकारलाई राजा चाहियो भन्न तपाईँहरू किन्चित पनि नडराउनु होला। कसले के भन्ला कि कसले के भन्ला कि भन्ने होइन।
अबको मत भनेको, अबको जनमत भनेको ज्ञानेन्द्र सरकारको पक्षमा हो। त्यो त तपाईँले पहिल्यै देख्नु भएको थियो। गत फागुन 25 गते पोखराबाट एयरपोर्ट आउँदाखेरि नागरिक भइसकेको श्री 5 ज्ञानेन्द्र सरकारलाई लाखौँ जनताले जय जयकार गर्दै निर्मल निवास लगे। त्यो जनमत, त्यो शक्ति, त्यो मासले साँच्चीकै विध्वंस गर्न चाहेको थियो भने त्यही दिन शीतल निवासबाट राष्ट्रपतिलाई हटेर ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउन सक्थ्यो, यदि हामीले रक्तपात गर्न चाहेको थियौँ भने। राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। शान्तिपूर्ण जनताको सडक आन्दोलनले, शान्तिपूर्ण जनताको चाहिँ सहभागिताले हामी नेपालमा राजसंस्था पुनर्स्थापना गर्न चाहन्छौँ। त्यही कार्यक्रम हामीले आह्वान गरेका छौँ। जेनजीहरूको आन्दोलनले सरकार फालेपछि, व्यवस्था फालेपछि, राष्ट्रपति फालेपछि, यो संविधान फालेपछि हामी चाहिँ राजाको पक्षमा, राजा जनता एक हौँ भन्ने उठ्दैछौँ। तपाईँहरू यो हाम्रो जति पनि सामाजिक सञ्जालबाट तपाईँहरूलाई आह्वान गरिरहेछौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, सामकोसी आउन नभ्याउने कलङ्कीमा उठ्नुहोला, कलङ्की सामकोसी टाढा हुने मान्छे ललितपुरमा उठ्नुहोला। देशव्यापी रूपमा चोक चोकमा ठाउँ ठाउँमा अब हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भन्नै पर्छ नेपाली जनताले। किनकि नेपाली जनता चुनावको टाइममा एउटा एउटा नेताको फोटो बोकेर चाहिँ यो नेतालाई जितौँ भनेर हिँड्न मिल्ने, यी चोर एमाले कङ्ग्रेस माओवादीका पार्टीका नेताहरूलाई ज्ञानेन्द्र सरकारको फोटो बोकेर म ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउँछु भन्न जनताले मिल्ने कि नमिल्ने? त्यस कारणले म जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, अब नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने? हामीलाई क्वेसन गरेर राजा कहिले आउँछ, राजा कहिले आउँछ भनेर सोध्नुभन्दा राजा ल्याउनु पर्यो, आउनुहोस् न सडकमा। राजा त जनताको पर्खाइमा बसिरहनु भएको छ त। त्यसैले राजा भने जनताको हो, राजाको लागि सबै साझा। राजा पुनर्स्थापना गर्न नेपाली जनताले चाहिँ राजाको फोटो बोकेर छाती खोलेर यो देशमा सुख शान्ति समृद्धि कायम गर्ने, जनताको अथाह माया गर्ने, देशको अथाह माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार जस्तो व्यक्तित्व संसारभरि खोजे पनि पाइँदैन। कुनै देशमा यस्तो धैर्यवान, शान्तिप्रेमी, जनप्रेमी, देशप्रेमी व्यक्तित्व नभएको कारणले अबको निकास निर्मल निवास श्री 5 ज्ञानेन्द्र सरकार हो। र पर्सि शनिबार 12:30 बजे सामाकोसीमा भेला हौँ। काठमाडौँ उपत्यकामा केही पर्सेन्ट मान्छे मात्रै निस्किया अस्ति जेनजी आन्दोलनमा। अब राजसंस्था पुनर्स्थापना गर्न जेनजी आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई म हार्दिक निमन्त्रणा गर्दै काठमाडौँमा लोकल बासिन्दा नेवार समुदायका जेनजी युवाहरू, नेवार समुदायका जेनजी युवाहरू र नेवार समुदायहरू सम्पूर्ण आफ्नो जुजु पुनर्स्थापना गर्न, राजा पुनर्स्थापना गर्न, भ्रष्टाचारी नेतालाई चाहिँ डाँडो कटाउन, भ्रष्टाचारबाट मुक्त देश बनाउन, राजसंस्था पुनर्स्थापना गर्नको लागि अब सम्पूर्ण उपत्यकावासी जुरुक्कै उठौँ र शान्तिपूर्ण आन्दोलनले जनताको शक्तिले जनताको राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यही असोज 25 गते शनिबार भोलि पर्सि 12:30 बजे सामाकोसीमा भेला हौँ। सामाकोसीमा भेला भई शान्तिपूर्ण आन्दोलन गर्दै नारायणीमा दरमा क्षेत्रमा गएर राजाले जनताको नासो, जनता श्रीपेज नारायणीमा छोडिबक्सिया छ, त्यो श्रीपेज जनताले आफ्नो नासो लिएर ज्ञानेन्द्र सरकारलाई पहिराएर यो देशमा सुख शान्ति समृद्धि पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरौँ। राजा बाहेक अर्को विकल्प छैन। राजा पुनर्स्थापना गर्न अलिकति डर नमानिकन, अलिकति पनि तपाईँको चाहिँ सङ्कोच नमानिकन तपाईँहरू म नेपाली हो, राजाले नेपाल बनायो, म नेपाली हो, त्यो राजा नहुँदा म अनाथ भएँ, अब राजा पुनर्स्थापना गर्छु भनेर लाग्नुहोस्, जाग्नुहोस्। हामी वर्षौँदेखि जाएका छौँ, अब तपाईँहरूको पालो, आउनुहोस्, राजा पुनर्स्थापना गरौँ, देशलाई बचाउँ, असफल राष्ट्र हुनबाट बचाउँ, विदेशीको क्रीडास्थल हुनबाट बचाउँ, धर्म बचाउँ, नेपालीको चाहिँ अस्तित्व बचाउँ। यति भन्दा म बिदा हुन चाहन्छु। जय देश, जय नरेश।
पशुपति खड्काजी त लामो समयदेखि।
हस्, धन्यवाद। आज यो खास चाहिँ हामीले एउटा फोकस चाहिँ के गरेका छौँ भन्दा 25 गते, यही आउँदो 25 गते साई युवा शक्ति नेपाल लगायत विभिन्न जेनजीका हाम्रा पुस्ताहरूलाई लिएर र राज संस्था चाहने, माटोलाई माया गर्ने र देशलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25 गतेको कार्यक्रममा सामाकोसी चोकमा 12:30 बजे सम्पूर्णलाई म हार्दिक नमन गर्दै उपस्थित भइदिन हुन अनुरोध पनि गर्दछु। र अब यो हामीले एउटा चाहिँ पहिला सुरुमै भएका यी भ्रष्ट सरकारहरूले चाहिँ एउटा हाम्रो निषेधित क्षेत्र तोकिएको थियो। त्यो निषेधित क्षेत्रलाई चाहिँ दरबारमार्ग एरियामा खुलाउन हुन अहिलेको जेनजीको रगतबाट बनेको सरकारलाई म आग्रह पनि गर्न चाहन्छु। हामी साई युवा शक्ति नेपालको तर्फबाट यहाँहरू सम्पूर्णलाई त्यो पनि अवगत गराउन चाहन्छु। र आजको कार्यक्रम सुरुमा हाम्रो अनुपम जङ राज विष्टलाई चाहिँ यहाँ दुई शब्द राखिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। नमस्कार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय राष्ट्रवादी मित्र साथीहरू र सम्पूर्ण वीर जेनजी योद्धाहरू, घाइते योद्धाहरू र राष्ट्रका वीर सपुत सहित जेनजीलाई नमन गर्दै म के भन्न चाहन्छु भने, वास्तवमा आज हामी नेपालीको आँखा अगाडि हाम्रो देश एकदमै नेपाल आमाले चाहिँ पुकार गरिराखेकी छन् कि तिमी वास्तविक नेपाली को हौ, आऊ मलाई बचाऊ भन्ने स्थितिमा चाहिँ आज देश पुगेको छ। नेपाल नामको राष्ट्र रहने अथवा नरहने अवस्थामा पुगेको छ। हामीले बुझ्नुपर्ने गम्भीर कुरा के हो भने वास्तविक रूपमा चाहिँ नेपालको स्थिति कहाँ पुगिराखेको छ र हामी कुन रणभूमिमा चाहिँ परिणत हुन लागिराखेका छौँ भन्ने कुरा बुझ्नुपर्छ प्रत्येक नेपालीले, प्रत्येक राष्ट्रवादी र देश र माटोको माया गर्ने र माटोलाई शिरमा राख्ने हामी सम्पूर्ण नेपालीहरूले। हामी लडेर होइन, लडेर कुनै पनि राष्ट्र, आफ्नै राष्ट्रका मान्छेहरू व्यक्ति व्यक्ति लडेर कहिल्यै पनि कुनै राष्ट्र समुन्नत भएको छैन। परदेशीसँग, विदेशीसँग र जो देशको दुश्मन छ उसँग लड्ने हो, नेपाली नेपाली एक आपसमा लड्ने होइन। यो कुरा चाहिँ हामीले सम्पूर्ण पार्टीका मानिस हुन्छौँ, पार्टीका कार्यकर्ता हौँ अथवा देशभक्त, देशप्रेमी राष्ट्रवादी साथीहरू हौँ, सबैले बुझ्नुपर्ने जरुरी भनेको हामी एक आपसमा लडेर होइन, हामी एक आपसमा मिलेर ती शत्रु जो विदेशीहरू छन्, जसले चाहिँ हाम्रो यो प्रिय मातृभूमिमाथि कुदृष्टि राखिराखेका छन्, उनीहरूसँग चाहिँ लड्नुपर्ने अवस्था आएको छ, उनीहरूलाई चुनौती दिनुपर्ने अवस्था आएको छ। मलाई एउटा कुरा अचम्म के लाग्छ भने वीर नेपाली भनेर हामी संसारमा चिनिएका छौँ, गोर्खाली भनेर चिनिएका छौँ। आज ब्रिटेनमा चाहिँ नेपालका मानिसहरू ब्रिटेन आर्मी भएर त्यहाँको सीमा जोगाउन लागेका छन्, इन्डियाको सीमा जोगाउन लागेका छन्, सिङ्गापुर प्रहरी भएर त्यहाँ सेवा गरेका छन्, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ लड्न तयार भएका छन्। तर आफ्नै नेपाललाई आज यस्तो पीडाको अवस्थामा पर्दा, यस्तो दुःखको अवस्थामा पर्दा यो नेपाललाई जोगाउने नेपाली खोइ? आज नेपाल आमाले त्यो क्वेसन गर्दैछन्, आज हाम्रो मातृभूमिले त्यो क्वेसन गरिराखेकी छन्। त्यो चिजलाई एकदमै मनन गरेर हामीले संसारलाई हराउन सक्ने नेपाली आज आफै आफूसँग हार्न बाध्य भएर बसिराखेको छ। यो कुरालाई बुझ्नु पर्यो। यो कुरालाई मनन गर्दै हामी चाहिँ अब जुर्मुराउनु पर्ने र राष्ट्रवाद र राष्ट्रको मायालाई र राष्ट्रको माटोलाई चाहिँ शिरमा राखेर टीका लगाएर उठ्नुपर्ने अवस्था आइलागेको छ हामीमा। त्यही भएर यो कुरालाई मनन गर्दै र विशेष गरेर आज देशमा यस्तो परिस्थिति किन आयो भन्ने सम्पूर्ण मानिस, सम्पूर्ण चाहिँ राष्ट्रका सज्जन व्यक्तिहरू पनि आज भ्रमित हुन पुगे। किन भ्रमित हुन पुगे भन्दाखेरि कोही थोरै धनको लोभमा, कोही थोरै पदको लोभमा, कोही थोरै चाहिँ अनेक चाहिँ लोभमा परेर विदेशीका पन्जामा पुग्न पुगे। त्यही भएर हामी सम्पूर्ण सचेत नेपालीले के बुझ्नुपर्छ भने अब राष्ट्रको लागि हो, अब देशको लागि हो, अब विदेशीका युवाको लागि हो, विदेशबाट बाकसमा आएका लासहरूको लागि हो हामीले काम गर्नुपर्ने र विदेशिनु नपरोस् र अब बाकसमा फिर्ता हुन नपरोस् भन्नको लागि हो। र यो कामको लागि चाहिँ हामी पर्सि 25 गते सामाकोशीबाट सम्पूर्ण राष्ट्रवादी, देशभक्त, मातृभूमिलाई प्रेम गर्ने र यो जननीलाई, जन्मभूमिलाई स्वर्गसरी ठान्ने र यो स्वर्गलाई चाहिँ स्वर्गको नमुना बनाउने, दिव्य भूमि बनाउने, तपोभूमि बनाउनको लागि हामी उठ्नुपर्ने अवस्था आइलागेको छ हाम्रो सामु। विदेशी सामु अब कायर भएर बस्ने होइन। हिजो हामी लडेको, हाम्रो पुर्खाले लडेर बनाएको बचाएको देश हो यो। यो कुराहरू त सबै सम्पूर्णले बुझेकै हुनुहुन्छ। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। आज प्रजालाई कङ्गाल गरेको हुनाले ती दरबारमा बसेकाहरूको भाग्ने दिन आयो। त्यो कुरा मनन गर्नुपर्छ हामीले। हिजो भनेको दिव्य उपदेश कति चाहिँ दूरदृष्टि रहेछ, कति चाहिँ साक्षात्कार हुने स्थितिमा पुग्दो रहेछ, ती कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। प्रत्यक्ष बुझेर प्रजा मोटा भए दरबार बलियो हुनेछ भन्ने त्यो स्थितिलाई हामीले आज कायाकल्पको रूपमा लिएर, औषधिको रूपमा लिएर त्यसलाई मनन गरेर हामीले धारण गर्नुपर्नेछ। मानिस के हुन्छ भने कति बेला अन्धो हुन्छ भने आँखा नजिकै कुनै वस्तु आएन त्यसलाई देख्दैन र अन्धो हुन्छ। आज यस्तै भइराखेको छ हामीमा, कतिमा भ्रम पैदा भइराखेको छ। आँखाको नजिकै बसेको देशभक्त राष्ट्रप्रेमी एउटा संस्थालाई हामीले बिर्सिराखेका छौँ। धेरै नजिक भयो भने पनि मानिसले विवेक गुमाउँछ। आँखाले जसरी धेरै नजिक भएको वस्तुलाई देख्न सक्दैन र अन्धो जस्तो लाग्छ, अन्धकार देखिन्छ, त्यस्तै भइराखेको छ। आज हाम्रो दिलमा, मुटुमा, मन मस्तिष्कमा बसिराखेको चिजलाई हामी त्यतातर्फ झुकाव राख्नुपर्ने, त्यतातर्फ एकजुट हुनुपर्नेमा आज आफू आफूमा अनेक वाद र विवादले हामी भौतारी राखेका छौँ। यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नुपर्नेछ, बुझ्नुपर्नेछ। हाम्रो शरीरको अङ्ग जसरी बनेको छ, एक अर्कामा जसरी आफ्नो आँखाले जिउरोसँग द्वन्द्व गर्दैन, जिब्रोले कानसँग द्वन्द्व गर्दैन, कानले नाकसँग द्वन्द्व गर्दैन र सर्लक्क बनेर जसरी शरीरको अङ्ग बनेको छ, यसरी नै हामी पनि यसरी मिलेर आफआफ्नो ठाउँबाट मिलेर प्रत्येक जात जाति, यो जात ऊ जात भनेर त्यो जेन्जीको दिनमा लडिराखेका मरिराखेका युवाले अर्को युवालाई उठाउन जाँदा त्यस्तो सोचेका थिएनन्। त्यही भएर कुनै जात जातिमा विभाजित नभइकन प्रत्येक जात जाति मिलेर एउटा फुलबारी बनेर हामी चाहिँ अङ्कमाल गरेर अगाडि बढ्नुपर्ने स्थिति आइराखेको छ आज। यो कुरालाई चाहिँ हामीले एकदमै बहुत गहिराईमा पुगेर मनन गर्नुपर्छ। यो मनन गरिएन भने हाम्रो देश देश नरहन पनि सक्छ। यो कुरालाई हामीले एकदमै पुर्खाको रगतसँग साटिएको मातृभूमि हो यो। विदेशीहरूले आज मात्रै होइन, हिजो अङ्ग्रेजसँग लड्दादेखिको आँखा लगाइराखेका हुन्। त्यो कुरालाई आज फत्ते गर्नको लागि उनीहरू अनेक कामहरू गरिराखेका छन्, अनेक टिक्रमहरू गरिराखेका छन्। विभाजन र फुटाउ र राजनीति गर, राज गर र देशलाई तहस नहस पार, नेपालीलाई नेपाली रहन नदेऊ भन्ने स्थितिमा पुगेका छन्। जातका नाममा, अनेक नाममा हाम्रा संस्कार र संस्कृतिहरूलाई बदनाम गराएर हुँदै नभएका र गर्दै नगरिएका कुराहरूलाई गराएर विभाजनको फुटको राजनीतिमा हामीलाई फसाउने काम गरिएको छ। यो कुरा चाहिँ सम्पूर्ण नेपालीले बुझुन् भन्दै म के भन्न चाहन्छु भने पर्सि हुने शनिबार हुने बृहत शान्तिपूर्ण र्यालीमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई सामाकोशी चोकबाट चाहिँ नारायण हेटीसम्म लामबद्ध भइदिनु हुन चाहिँ आग्रह गर्छु। र आज सरकारले के गर्यो, हिजो निषेधित क्षेत्र तोडिए गरिएका निषेधित क्षेत्रहरूलाई सम्पूर्ण जनताले तोडे र आज फेरि एउटा नारायण हेटीलाई निषेधित क्षेत्र बनाउँदैछन्। कि राजा राखेर निषेधित क्षेत्र बनाऊ कि राजा लिएर आउन लागेको हो, त्यसैले हामीले यसलाई सुरक्षा गर्नु पर्यो भनेर चाहिँ सन्देश देऊ, त्यसको लागि चाहिँ हामीले निषेधित क्षेत्र बनाउनु परेको हो भनेर तिमीहरू घोषणा गर। किन डराइराखेका छौ, कायर किन भइराखेका छौ? तिम्रो साथमा जनता छन्, जनताको बलले तिमी त्यो पदमा पुगेका हौ, भोलि जनताका बलले फेरि फालिन पनि सक्छ। त्यही भएर यो कुरालाई मनन गर भन्दै म यति भन्न चाहन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश।
वीरगति प्राप्त गर्नुभएको छ। 20 वर्ष अगाडि उहाँ पनि जेनजी नै हुनुहुन्थ्यो। त्यतिखेर पनि उहाँ यो देशमा राज संस्था चाहिन्छ र राजा बिना चाहिँ यो देश बचाउन बनाउन सकिँदैन भन्ने अन्तिम निष्कर्ष निकाल्नुभएको थियो, जसरी बीपी कोइरालाले र जननेता मदन भण्डारीले निकाल्नु भएको थियो। हामी आज तपाईँहरूलाई म फेरि पनि भन्दैछु, नदेखिएका जेनजी अनुहारहरू बाहिर पस्किँदैछौँ। हामीसँग वरिष्ठ राजनीतिज्ञहरू, अधिवक्ता स्वागत नेपाल सर, पशुपति खड्काजीहरू लगायतका जेनजीमा गोली खाएर, जेनजी आन्दोलनमा गोली खाएर असलै जेनजी आन्दोलनको लागि लडेका योद्धाहरू पनि हुनुहुन्छ। त्यसकारणले पत्रकार मित्रहरूलाई धैर्य धारण गरेर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लामो हुन सक्छ, तर आजको यस प्रेस मिटले देशलाई धेरै ठुलो सन्देश दिनेछ। हामीले संवाद गरिराख्दा केही छिन अगाडि जेनजी आन्दोलनकै लागि जुन अन्यायमा परेका छन्, यो युवाहरूको आन्दोलनका आवाजहरू समेटिएनन्, पुरानै सरकार जसै गरी सुशीला सरकार पनि अगाडि बढ्यो भनेर माइतीघरमा केही मुभमेन्ट चलाउन खोज्दाखेरि हाम्रा भाइ डाक्टर निकोलस भुसाललाई समातिएको छ। साथीहरू, भनेको अर्थ के फरक भयो त सुशीला सरकार वा रमेश लेखक र ओम अर्यालमा? हो, यसको लागि भए पनि यो आजको पत्रकार सम्मेलन निकै नै महत्त्वपूर्ण छ। हामीले पर्सि किन चाहिँ फेरि यो देशमा आन्दोलनको महसुस गऱ्यौँ र यो देशको धरोहर, सम्मान र स्वाभिमान गौरवमय राज संस्था नफर्केसम्म यो देश बाँच्दैन भनेर फेरि आन्दोलन किन गऱ्यौँ, यसको विषयमा प्रकाश अवश्य पार्नुहुनेछ एउटा साथीहरूले, अग्रज साथीहरूले वा मित्रहरूले। तपाईँहरू सबैको प्रतीक्षाको घडिरहनुभएका सुरेन्द्र जङ थापा, जो पछिल्लो पटक रिपोर्टर्स क्लबमा आफ्ना विचार राखेर सबै 3 करोड नेपाली जनताले रुचाइदिनु भएको थियो, उहाँलाई समस्याको बावजुद घुँडामा निकै समस्या छ, गोली को रगत ताजै छ, 5वटा गोली लागेको छ, अब कता कता अपरेसन भएको छ, ती पात्रहरू आज जेनजीहरू जुरुक्कै यो देशमा राजा ल्याउनको लागि उठेका छन्। त्यसकारणले अब फेरि पनि तपाईँलाई भनिदिन्छु, जन्मिँदै यो देशमा राजा चाहिन्छ भनेर नेपाली जनतालाई बुझाउनु पर्ने भयो, होइन भने बिस्तारै बिस्तारै षड्यन्त्र गरेर यो देश विरुद्ध कुनै पनि देशी विदेशी शक्तिहरू लाग्न सक्छन्। म सुरेन्द्र जङ थापालाई आफ्नो महत्त्वपूर्ण भनाइ र विवेकपूर्ण तरिकाले राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।